सन् 2024को 11 महिनामा 10,55,000 भन्दा बढी विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार यस वर्षको जनवरीदेखि नोभेम्बरसम्म हवाई मार्ग भएर 10,55,533 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका हुन्। उक्त तथ्याङ्क अनुसार 2024मा 13,15,000 पर्यटक स्वागत गर्ने लक्ष्य हासिल गर्न कठिन हुने देखिएको छ। सन् 2024 अन्त्य हुन अब एक महिना मात्रै बाँकी रहेको छ। डिसेम्बरमा करिब 70,000 पर्यटक आउने बोर्डले अनुमान गरेको छ। यसरी हेर्दा वर्ष 2024मा 11,15,000 हाराहारी मात्रै पर्यटक भित्रिने देखिन्छ। नोभेम्बरमा मात्रै 1,14,501 पर्यटक आएका छन्। यो अघिल्लो वर्ष सन् 2023को सोही महिनाको तुलनामा 5.40% बढी हो। उक्त वर्षको नोभेम्बरमा 1,08,630 पर्यटक भित्रिएका थिए। बोर्डका निर्देशक मणिराज लामिछानेले हालसम्मको पर्यटन आगमन विश्लेषण गर्दा सन् 2023को तुलनामा झण्डै 10% मात्रै बढ्ने देखिएको बताएका छन्। सन् 2023मा 10,14,871 विदेशी पर्यटकले नेपाल भ्रमण गरेको तथ्याङ्क रहेको छ। बोर्डले सन् 2024मा कोरोना महामारी पूर्व सन् 2011मा आएका पर्यटक भन्दा बढी आउने अनुमान गरेको थियो। सन् 2019मा 11,97,191 विदेशी पर्यटक नेपाल आएका थिए। एसिया प्यासिफिक क्षेत्रको भन्दा नेपालको पर्यटन पुनरुत्थानमाथि रहेको बोर्डका निर्देशक लामिछानेले बताएका छन्। संयुक्त राष्ट्रसङ्घ विश्व पर्यटन सङ्गठनको 6 महिनाको आँकडा अनुसार विश्वव्यापी रूपमा 96%ले नेपालको पर्यटन पुनरुत्थान भएको छ। उक्त अवधिमा विश्वव्यापी 93% पर्यटन पुनरुत्थान भएको जनाइएको छ। विभिन्न कारणले सन् 2024मा प्रक्षेपण गरिएको पर्यटन आगमन लक्ष्य भेटाउन कठिन भएको बोर्डका निर्देशक लामिछानेले बताएका छन्। बोर्डको तथ्याङ्क अनुसार नोभेम्बरमा भारतबाट सबैभन्दा धेरै 19,915 पर्यटक आएका छन्। संयुक्त राज्य अमेरिकाबाट 10,981 र चीनबाट 9,458 पर्यटकले नेपाल भ्रमण गरेका छन्। यस्तै बेलायतबाट 6,511, बङ्गलादेशबाट 5,148, अस्ट्रेलियाबाट 4,829 र थाइल्यान्डबाट 4,262, श्रीलङ्काबाट 4,395, जर्मनीबाट 3,926 र फ्रान्सबाट 3,841 पर्यटक नेपाल भ्रमणमा आएका छन्।